सिल्भर प्ले बटन अर्डर गरिसक्यो?
आइसक्यो।
के लेखेछ भन्दाखेरि, "Presented to scientist Arif Ali for passing 1 lakh subscribers directly from YouTube."
मलाई त्यो यो प्रोजेक्ट थर्मल पावर प्लान्टको राम्रो लागेको, त्यो कन्भेयर बेल्ट कस्तो राम्रो बनाएको क्या। यो बुक के हो भने नि, जस्तो बिगिनर जसलाई चाहिँ फिजिक्स स्टार्ट गर्नु मन छ, किक स्टार्ट गर्नु मन छ।
अनि chapter 4, good morning and bad morning.
At a time, good morning and bad morning. Silver play button दिन्छ। मैले यो नम्बर चाहिँ किन भने भन्दाखेरि,
सो यो बुकमा चाहिँ मैले के गरेको छु भने, it's a fusion of fiction and physics.
खामोशियाँ आवाज है, तुम सुनने को आओ। त्यसले पनि कालो चस्मा लाउँदो रहेछ हो। कुनै एउटा यस्तो कुरा सुनाइदिनु जुन चाहिँ सुनेर हामी छक्कै परौँ क्या त। मायालु, let me take you to the moon. कति टाढा होला त्यो तारा र त्यो जुन, म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी मसँग चन्द्रमा।
के रे चन्द्रमा नपर भ्रममा गफलाय।
मायालु, let me take you to the moon. कति टाढा होला त्यो तारा र त्यो जुन, म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी मसँग चन्द्रमा। Thank you guys.
Hello universe, welcome to AD Podcast, the only science channel of Nepal. And similarly, we have with us scientist Arif Ali, जो चाहिँ फ्रम न्युटन टु now नामक किताबका लेखक हुनुहुन्छ र the ancient theory of एभ्रिथिङको मुख्य अनुसन्धानकर्ता हुनुहुन्छ र साथसाथ चाहिँ उहाँ एउटा स्ट्रक्चर इन्जिनियर पनि हुनुहुन्छ। एन्ड त्यसै गरी हामीसँग हुनुहुन्छ म्युजिकको एकदमै ट्यालेन्टेड मान्छे, एकदमै राम्रो मिठो स्वर लिएर गाउने मान्छे, म्युजिकल आइन्स्टाइन। उहाँको मरहबा या मुस्तफा भन्ने एउटा ईदको सङ एकदमै हिट गएको थियो। So hello musical Einstein, and साथसाथै उहाँ एउटा स्ट्रक्चर इन्जिनियर पनि हुनुहुन्छ। So it's a kind of science and music guy.
Okay.
Thank you very much दाइ।
र त्यसै गरी हामीसँग हुनुहुन्छ mister D Sapkota.
Thank you guys.
अब के के भन्नु उहाँको बारेमा, he's an MBA, he's a researcher in physics, co-author of Ancient Theory of Everything, mastermind behind AD Podcast, and he owns a lot of business stuffs as well.
Thank you guys, thank you.
Welcome to our podcast.
Welcome to your own show दाइ।
आज नि यो भाइको भेष त कस्तो कहाँ देखेको देखेको जस्तो देख्दैछु हो।
हाम्रो स्टोरमा देखेको होला है।
सेम रहेछ।
मैले यादै गरेँ।
दाइले रेडी हुँदाखेरि ऐनामा देख्नुभयो होला, होइन?
अनि आजको पडकास्ट चाहिँ एकदमै स्पेसल रहेको छ because we have lot and lot of things to disclose, होइन? सबसे पहिला चाहिँ यहाँ साथीहरूले हेरि पनि राख्नु भएको छ होला, यहाँ यसो के एउटा बट्टा, होइन?
ओ ओ ओ अब यसको बारेमा कुरा गर्ने हो भने it's a gift from all of our viewers, होइन?
Careful.
किनभने हर एक सब्सक्राइबर एड भएर हाम्रो 1 लाख सब्सक्राइबर पुगेको छ र त्यो 1 लाख सब्सक्राइबर पुगे बापत धन्यवाद स्वरूप एउटा उपहार आएको छ।
उपहार। Very much excited.
यसलाई के गरौँ? यसलाई हेरौँ त।
एकछिन त हेरेरै बस्छ होला।
यो चाहिँ डाइरेक्ट युएसबाट कुरियर भएको छ।
के अरे, हेभी छ क्या। म त पुरा त्यो फाइबरको टाइप होला एक्सपेक्ट गर्दै थिएँ क्या, यो त पुरै माल छ त। ल, let's start. Okay.
Unbox.
Okay, केकको जस्तो बट्टा छ होइन। One layer remaining. अब यो माथि एउटा ब्ल्याक कभर छ। ल भाइ, यो हाम्रो अलिकति एडिटरलाई गाह्रो होला होइन, तर ट्राई गरौँ न। चिठी चिठी छ, चिठी छ, चिठी छ। ल ली सर। ओ।
ओ, मैले अनबक्स हानिदिइहालेँ गाइज।
यो त पुरा साइन गर्दैछ त।
एकछिन है गाइज, एकछिन है, एकछिन है।
First let's go through the letter. Letter आएको छ। यो फोटो क्लिक गरेर कहीँ एडजस्ट भएको होला स्क्रिनमा, म एक्सपेक्ट गर्दैछु।
म खिचेर राख्नेछु। Do you remember your first subscriber? याद छ तपाईँलाई? Your 100th or your 1000th subscriber? अनि गाइज, यो लेटर चाहिँ डाइरेक्टली युट्युब सिइओ निल मोहनबाट आएको छ।
सिग्नेचर पनि छ।
सिग्नेचर, ओरिजिनल सिग्नेचर छ, not printed, original signature. उहाँले बसेरै गर्नुभएको हो क्या यो हाम्रो लागि। अनि chances are you do, and we know that you'll definitely remember your 1 lakh subscriber. We are proud to honor your impressive milestone of reaching 1 lakh subscriber with the Silver Creator Award. Congratulations.
Congratulations, congratulations.
अनि यहाँ धेरै थोक छ, म लास्ट प्याराग्राफ पढ्दैछु ल। So keep creating, keep building. We can't wait to see what you'll do next, and we are here to support you all along the way. And who knows, when you reach your millionth subscriber, we may just write to you and ask, do you remember your 1 lakh subscribers?
Nice, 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 nice.
So, yo, thank you so much, Neil Mohan as well, होइन? कुनै दिन उहाँले यो भिडियो हेर्नुभयो भने त छक्कै पर्नुहुन्छ होला होइन? तर उहाँले त यस्तो कति पठाउनुहुन्छ होला, but still for us it's special.
Special.
So यो चाहिँ
अगाडि बढाउन, अगाडि बढाउन।
यो चाहिँ निकालौँ।
Waiting for it.
Let's see, let's see, let's see that.
Plastic छ, तपाईँ रिमुभ गर्नु न। अलिक रिस्की जस्तो लाग्यो। भारी छ है।
भारी छ यार भाइ, दामी छ। म चाहिँ एकचोटि चस्मा खोलेर हेर्ने विचार गर्ने गाइस मैले। क्या न्यू छ होइन? यो पनि निकालौँ।
अनबक्सिङ, अनऱ्यापिङ सबै गरिदिउँ।
छुनु मन लाग्यो।
It's so clean होइन?
देखिँदैछ।
ठ्याक्कै यति लाग्यो, छुँदा पनि दाग लाग्छ जस्तो छ।
म चाहिँ हात पुछ्दै गर्दैछु ल।
साइडबाट मात्रै छुन मिल्छ जस्तो छ है।
र कङ्ग्रेचुलेसन्स।
यहाँ के लेखेको छ भन्दाखेरि, presented to scientist Arif Ali for passing 1 lakh subscribers directly from YouTube.
यो क्यारेट, क्यारेट, क्यारेट। कस्तो स्लिक, सेक्सी छ।
Thank you very much. हाम्रो हरेक सब्सक्राइबरलाई थ्याङ्कफुल छौँ हामी।
आँखामा टल्किँदैछ क्या।
दाइ, यसमा सेल्फी, मिरर सेल्फी खिच्नु पर्यो होला अब यसमा राखेर।
कस्तो टल्केको है आम्मा।
यो एकछिन कतै देख्ने गरेर राख्दैन आरिफ सर भिडियोमा हाम्रो भ्युवरहरूले। It's the best thing होइन, the best gift we ever receive.
वाह यार दाइ।
Nice, nice.
Perfect, perfect.
Nice.
हाम्रो स्टुडियो अपग्रेड भयो जस्तै देखियो दाइ।
हो।
Very clear.
I hope it's visible होइन?
एकदम एकदम।
कस्तो लागिरहेछ त गाइज?
एकदम मजा आयो। के एउटा साँच्चीकै एउटा माइल स्टोन क्रस गरियो जस्तो फिल भयो क्या अझ लेटर पढेपछि चाहिँ। Thank you, thank you, thank you everyone.
Thank you everyone. र तपाईँहरूको साथ र सहयोगले हामी गोल्ड प्ले बटनतिर जाने नै छौँ र अब हाम्रो रङ्गेस्ट आन्सर राउन्ड हुन आँटेको छ ल।
रङ्गेस्ट आन्सर राउन्ड छ है यो।
अनि म अलिकति के भन्न चाहन्छु भने एउटा कुरा चाहिँ आज छुटाउँदै नछुटाउँ ल, कि हाम्रो रिसेन्ट फेस्टको बारेमा है।
ए okay,
How can we forget about that?
okay, After this हामी फेस्टको बारेमा गफ गरौँ। It was a फन है,
अब यो रङ्गेस्ट आन्सर राउन्डमा चाहिँ के छ भने नि, मैले चस्मा लगाएँ होइन, अनि आफूले सकेसम्म गलत एन्सर दिन खोज्नु छ, अनि धेरै गलत। ल ल, अब क्वेसन चाहिँ एकदमै टफ छ होइन, एकदम गाह्रो क्वेसन छ।
एकदम गलत हुनु पऱ्यो।
क्वेसन के छ भने युट्युबले कति सब्सक्राइबर पुगेपछि सिल्भर प्ले बटन दिन्छ?
कति सब्सक्राइब युट्युबले कति सब्सक्राइब पुगेपछि सिल्भर प्ले बटन दिन्छ? ल भाइ एन्सर गरिदिनु।
तर रङ्गेस्ट एन्सर छ, अनि फोन अ फ्रेन्ड पनि पाइयो होइन।
अहिले गर्न पाइयो, दाइलाई गरौँ कि? ओके, युट्युबले चाहिँ 5064 सब्सक्राइबर पुग्दाखेरि चाहिँ सिल्भर प्ले बटन दिन्छ। मैले यो नम्बर चाहिँ किन भन्ने भन्दाखेरि एट the moment हामीले सुट गर्दै गरेको बेलामा चाहिँ म्युजिकल आइन्स्टाइनको सब्सक्राइबर काउन्ट चाहिँ त्यति भर्खरै मैले
अनि सिल्भर प्ले बटन अर्डर गरिसक्यो।
आइसक्यो।
ल अब एकचोटि यता सुनिदिउँ न त।
रङ्गेस्ट एन्सर दिनु पऱ्यो। -1 सब्सक्राइबर
योभन्दा रङ आन्सर त हुनै सक्दैन त्यो, किनभने पोसिबल छ नि त युट्युबले 5000मा दिन सक्छ, तर -1मा त चान्स छैन।
दिन्छ।
कि निलमोहनले चिठी पठाउने हो कि?
निल सर के छ विचार?
त्यो माइनस माइनस प्लस हुन्छ नि त, त्यसै यो रङ्गेस्ट रङ्गेस्ट गरेर यो त अलिक राइटेस्ट।
दाइ अनि कस्तो रह्यो तपाईँको फेस्ट?
हामी पनि सोधौँ न त उसलाई एउटा रङ्गेस्ट एन्सर दिनुलाई है। ठिक छ, गिटारमा कतिवटा स्ट्रिङ हुन्छ?
ए गिटारमा
टफ।
दाइलाई म युकिलेले देखाउँदै गरौँ कि?
कतिवटा हुन्छ भने नि मैले याद गरेको छु, 1 2 3 4 5 6, धेरै हुन्छ हो भाइ, 13.8 बिलियनवटा हुन्छ।
एउटा गिटारमा स्ट्रिङ यो छ नि।
योभन्दा रङ्गेस्ट आन्सर त हुनै सक्दैन।
यस्तो पनि छ। अब स्ट्रिङ चाहिँ कसरी भयो भने, किनभने अल्टिमेटली त त्यो भाइब्रेसन हो नि त, अनि त्यसलाई भाइब्रेसनलाई अब काउन्ट गर्दा त त्यो 13.8 बिलियन पुग्नु त के छ र होइन।
के छ?
साइन्सको मजाक उडाउँछ, यसलाई के सजाय दिनु भन्नु त?
दाइलाई एउटा साइन्सको बुक लेखिदिउँ भनेर भन्नुपर्छ अब।
के छ अनि कस्तो रह्यो फेस्ट?
यस्तो थियो, हामीले नि हाम्रो त्यो the origin of the universe भन्ने भिडियो छ नि, त्यो हाम्रो एचएमसीमा खिचेको होला।
हजुर हजुर।
त्यो भिडियोमा चाहिँ हामीले के भनेको छौँ भने we are organizing a fest. हाम्रो पहिलो अफिसियल अनाउन्समेन्ट चाहिँ त्यहाँ थियो, तर त्यति बेला चाहिँ थिङ्स वर not plan होइन। अनि त्यहाँबाट चाहिँ हामीले we successfully organize the fest. त्यही भएर हामी बिजी पनि थियौँ, त्यही भएर हाम्रो साथीहरूले चाहिँ नयाँ भिडियोहरू कुरिराख्नु भएको थियो होला। We were busy in fest science Arif 4D science festival 2024।
त्यसको बारेमा अलिकति के को बारे थियो त फेस्ट, कस्तो थियो फेस्ट?
त्यो फेस्ट चाहिँ हामीले जिल्ला स्तरीय राखेको थियौँ। जिल्लाको टप 25 सेलेक्टेड स्कुल्सहरूलाई चाहिँ हामीले डेमोन्स्ट्रेसन, आफ्नो साइन्स रिलेटेड कुनै किसिमको पनि डेमोन्स्ट्रेसनहरू ल्याएर सोकेस गर्ने एउटा प्लेटफर्म हामीले दिएका थियौँ। र साथसाथै हाम्रो साइन्स सेसनहरू पनि चलेका थिए। त्यो सेसनको बारेमा हाम्रो डी दाइले।
घुमाइदिउँ न, दर्शकहरूलाई भन्नु जरुरी छ नि त, किनभने very soon we will be next cities.
यस्तो थियो। अब मेजर साइन्स फेस्टिभलको आकर्षण चाहिँ के थियो भन्दाखेरि स्टुडेन्टहरूले ल्याएको डेमोन्स्ट्रेसन। हामीसँग यहाँ धेरै छ, म एउटा पढ्छु अनि भन्छु नि त ल, एउटा कस्तो छ। जस्तो एउटा लिटल फ्लावर इङ्ग्लिस स्कुलको थियो है, ठिक छ। उहाँ सर चाहिँ को आउनुभएको थियो भन्दाखेरि विधान कृष्ण बस्नेत। अनि म के पनि रिमाइन्ड गराउन चाहन्छु भने हाम्रो कसैले फ्युचर स्टार्सको सिजन 1 को पहिलो एपिसोड हेर्नुभएको छ भने चाहिँ के थाहा पाउनुहुन्छ भने अनमोल पौडेल भाइको फेभरेट टिचर चाहिँ
उहाँ सर नै होइन,
हाइलाइट्समै छ होला त्यो जस्तो।
Okay.
अनि त्यसै गरी स्टुडेन्ट हुनुहुन्थ्यो सुदर्शन शिवाकोटी, विनायक अग्रवाल, आविष्कार कडरिया, ओआसिस खड्का, पुरुषोत्तम शर्मा, सङ्घर्ष जङ हुमागाई, पीयुष श्रेष्ठ। उहाँले के बनाउनु भएको थियो भने working model of thermal power plant.
Remember. र यो फेस्ट चाहिँ जेनरली कस्तो थियो भने 25वटा डिफ्रेन्ट स्कुल्सबाट प्रोजेक्ट आएको थियो र त्यो प्रोजेक्टको सोकेस डिफ्रेन्ट स्टल्समा भइरहेको थियो र त्यसै गरी त्यहाँ सेसनहरू पनि, साइन्स सेसनहरू पनि चल्यो होइन। साइन्स सेसनमा like experts from different part of the world contributed in different ways होइन। र त्यसै गरी रमाइलो पनि भयो। अर्नब वनले एउटा पर्फर्मेन्स पनि गर्नुभएको थियो, एकदमै रमाइलो भएको थियो।
पोइन्ट हाम्रो।
सो एकदमै रमाइलो भएको थियो। So we are planning very soon to have
र त्यहाँ सबसे बेस्ट पार्ट के थियो भने आरिफ सरको From Newton to Now नामक बुक पनि रिलिज भएको थियो।
From Newton to Now बधाई छ, बधाई छ, बधाई छ आरिफ सर, बधाई छ।
paperback version for the first time. Thank you, thank you.
And we are very much thankful to our sponsors. Sponsor BYD, उहाँले एकदमै साथ सहयोग दिनुभयो त्यो कार्यक्रमलाई सफल बनाउन र साथसाथै Kangaroo Education Consultancy, we are very thankful. र a very special thanks to Heaven Water Park Birtamod र त्यसै गरी बिर्तामोड नगरपालिका, भद्रपुर नगरपालिका, कन्काई नगरपालिका, हल्दीबारी गाउँपालिकालाई पनि हामीले we are grateful to them as well. कार्यक्रम एकदमै राम्रो रह्यो र स्कुलहरूलाई पनि त हामीले कसरी छुट्याउन सक्छौँ भाइ? What do you speak about, like हाम्रो टिचर्सहरू, स्कुलहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
School त there lot of मलाई त एकदम कस्तो जोस थियो क्या हरेक टिचरहरूमा नि। जति टिचरहरू आउनुभएको थियो त्यो भेरी एनर्जेटिक क्या, किनभने अब टिचरहरूकै गाइडेन्समा बनेको प्रोजेक्टहरू हो नि त सबै। एट the and leadership चाहिँ त्यहाँ टिचरहरूले नै गर्नुभएको थियो and they were very much into that क्या। जस्तो अब भर्खर लिटल फ्लावर स्कुलको कुरा गर्नुभयो होइन, त्यो स्कुलको प्रेजेन्टेसन दिँदा I was looking at the teacher होइन, he was so attentive, हामीभन्दा बढी ध्यान उहाँलाई थियो क्या। अनि प्रेजेन्ट गर्नुभयो। मलाई त्यो यो प्रोजेक्ट थर्मल पावर प्लान्टको राम्रो लागेको, त्यो कन्भेयर बेल्ट कस्तो राम्रो बनाएको क्या।
एकदम डिटेल्ड वर्क गरेको।
डिटेल्ड वर्क थियो। अनि it was a working model of thermal power plant. त्यहाँबाट कोल पिक गरेर कन्भेयर बेल्टबाट गएर त्यहाँ प्लान्टमा गएर त्यहाँ हिटबाट त्यसपछि इलेक्ट्रिसिटी प्रड्युस भएर यता फ्यान घुमिरहेछ। It was such amazing होइन। त्यस्तो सबैको काम एकदमै एक नम्बर थियो।
I pleasing चाहिँ एउटा हाम्रो सोलर सिस्टमको स्केल मोडल बनाएर ल्याउनु भएको थियो, त्यो पनि एकदमै I pleasing थियो होइन। अरू पनि
कृष्ण द्वैपायन वेद विद्या आश्रमबाट आएको थियो क्या त्यो।
ए ओके ओके okay.
अनि हाम्रो एउटा थियो नि सोनोग्राफ।
सोनोग्राफको बारेमा थाहा छ? Like you are musician.
Sonograph कुन स्कुलले पो ल्याउनु भएको थियो? मलाई लाग्छ विभूतिले ल्याउनु भएको थियो। विभूति, त्यो मसिनले विभूति विभूति भन्दै थियो होइन बेला बेला। There were lot of schools. एकचोटि म यहाँ हातमा भएको स्कुलको नाम चाहिँ पढिदिएछु ल।
Okay,
Little Flower English School, Laxmi Prasad Devkota Secondary School Kachankawal, Shishu Niketan English High School Bhadrapur, Krishna Gurukul and Takshashila Progressive English School, Siddhartha Shishu Sadan, Newton's Education Academy and Himalaya English Boarding School र प्रज्ञा, विभूति।
अरू पनि थियो, I think some forms are missing होइन।
यहाँ थोरै, यहाँ होइन थोरै, यहाँ थोरै स्याम्पल मात्रै छ।
ए केही मात्रै राख्नुभएको। Okay, thank you for all of you for the presence होइन। हाम्रो चिफ गेस्ट पनि एकदम स्पेसल हुनुहुन्थ्यो, he was former minister Ekraj Karki sir and everyone, Dilliram sir, हाम्रो ex mayor of Bhadrapur.
Bhadrapur Jaycees team.
So thank you to everyone for making it a huge success, किनभने एकदमै ह्युज थियो इभेन्ट, भिडम भिड, सबै stall full, and there even students who are like prepared for more things to show, तर उहाँहरूले मौका पनि पाउनु भएन कतिले। एकदमै रमाइलो थियो।
म एकचोटि फोटोहरू राखिदिन आँटेको छु, like for the science fest होइन।
Yeah, let's go.
Okay, let's go.
Ancient theory of एभ्रिथिङको मुख्य अनुसन्धानकर्ता हुनुहुन्छ र फ्रम न्युटन टु now नामक बुकको मुख्य लेखक पनि हुनुहुन्छ। So let's welcome Arif Ali, scientist Arif Ali.
So welcome back after a photo commercial break.
दाइको ब्रेक चाहिँ निकै सानो हुने, बट ओके।
पुरा डिजाभु भयो जस्तो लागेको छ मलाई।
अनि जस राम्रो थियो कार्यक्रम। The best part was कि मलाई एकजनाले के सोध्नुभयो भने नि कि तपाईँको यो प्रोग्रामको अब तपाईँले यो प्रोग्राममा नयाँ के दिँदै हुनुहुन्छ भनेर मलाई एकजनाले क्वेसन गर्नुभएको थियो क्या।
Yes, I remember, I remember.
We were together. अनि भाइले के रिप्लाई गर्नुभयो भने नि, मैले यो कार्यक्रममा नयाँ केही दिन आँटेको छुइनँ, मैले त स्टुडेन्टहरूले नयाँ दिन आँटेको छन्, मैले प्लेटफर्म मात्रै प्रोभाइड गर्दैछु।
अमेजिङ, सही कुरा हो, सही।
सो हामीले एकदमै ट्यालेन्टेड माइन्ड्सहरूलाई चाहिँ एउटा ग्यादरिङ गराइदिएको त।
हो त, हो त।
And what are we planning next?
Next we are going to do it in a huge way.
In Kathmandu.
Okay, announcement already done. म अरू सिटी भनिहाल्छु कि भनेर होला होइन, काठमाडौँ काठमाडौँ ससुराली क्या, धरान धरान।
यस्तो छ। अनि अहिले पनि जुन काठमाडौँमा स्टुडेन्ट फेस्ट चलिरहेछ नि त, त्यसमा पनि हाम्रो स्टल राखिदिनलाई भनेर रिक्वेस्ट आएको थियो। अनि हाम्रो एउटा स्टल त्यहाँ सोकेसमा छ, फ्रम न्युटन टु now.
दाइ, मैले एउटा सानो अघि भर्खर बिहान भएको इन्सिडेन्ट सम्झेँ। हाम्रो एकजना भलिन्टियर साथीले मलाई फोन गर्नुभएको थियो। अनि उहाँले के भन्नुभयो भन्दा, मैले सोधेँ कस्तो रेस्पोन्स आइरहेछ, अनि स्टुडेन्टहरूले एकदमै रुचाउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होइन, बुझ्न खोज्दै हुनुहुन्छ यो बुकको बारेमा। एकजना चाहिँ कस्तोसम्म आउनुभयो अरे, आउनुभयो अनि म हेर्छु भनेर लिनुभयो।
स्टलको कुरा, काठमाडौँ
काठमाडौँको भ्रिकुटी मण्डपमा हाम्रो स्टुडेन्ट फेस्टमा हाम्रो न्युटन टु now book स्टलमा चाहिँ एकदमै स्टुडेन्टहरू पुगिरहनु भएको छ, हेर्दै हुनुहुन्छ। र त्यहाँ चाहिँ एउटा इन्सिडेन्ट के भयो भन्दाखेरि एकजना आउनुभयो, उहाँले बुक म पढ्छु भनेर भन्नुभयो, उहाँले पढ्न थाल्नुभयो अरे, एक पेज मात्रै पढिसक्नु भएको थियो अहिले। अनि उहाँ चाहिँ यति इन्टु that book हुनुभयो, उहाँले चाहिँ पढ्दा पढ्दै पैसा पे गर्नु, पढ्दा पढ्दै नै उहाँ चाहिँ बुक लिएर जानुभयो। भनेपछि यो बुक चाहिँ एकदमै क्याप्टिभेटिङ, एकदम एकदम मान्छेलाई।
यो बुकको पहिलो गोल नै क्याप्टिभेट गर्नु छ क्या, मान्छेलाई बाँधेर राख्ने टार्गेट हो। यो बुकको बारेमा अलिकति म भन्छु, मैले अहिलेसम्म यो बुकको बारेमा एक्सप्लेन गर्न पाएको छुइनँ नि त पडकास्टमा, let's do it है। यो बुक के हो भने नि, जस्तो बिगिनर जसलाई चाहिँ फिजिक्स स्टार्ट गर्नु मन छ, किक स्टार्ट गर्नु मन छ, मैले अहिलेसम्म चाहिँ फिजिक्सको बारेमा धेरै पढेको छुइनँ, त्यही स्कुल कलेजमा पढेको छु। अब I want to explore more भन्ने जो माइन्डहरू हुनुहुन्छ नि, क्युरियस माइन्डहरू, उहाँहरूको कस्तो हुन्छ नि, त्यो टाइम कस्तो हुन्छ भने धेरै नलेज एक्वायर गर्न पाइयोस् होइन, यताबाट पनि यताबाट पनि धेरै टाइप्स अफ नलेज पनि। अनि एउटा physics book, beginner physics book यदि किनियो भने, even when I started, I have seen him start physics होइन। जब बुक स्टार्ट गर्दाखेरि के हुन्छ भने अब त्यसमा च्याप्टर के हुन्छ, इलेक्ट्रोम्याग्नेटिजम, क्वान्टम मेकानिक्स होइन, अनि त्यसपछि अब न्युटन्स लहरूको कुराहरू हुन्छ, एन्ड सेभरल टपिक्स, अप्टिक्स आउँछ, त्यस्तो कुराहरू सर हुन्छ। अब के हुन्छ, पहिलो च्याप्टर खोलिन्छ, पहिलो च्याप्टर पढिन्छ, एकदमै इन्ट्रेस्टिङ, मजा आयो मजा आयो मजा आयो। के हुन्छ, म क्वान्टम मेकानिक्स पढ्दै थिएँ पढ्दै थिएँ, अब एकैचोटि कुनै क्लासिकल मेकानिक्सको अप्टिक्स भन्ने च्याप्टर आइदियो। अब के हुन्छ भने एउटा कस्तो त्यो अर्को च्याप्टर is पढ्नु like going for a new book, त्यति एनर्जी चाहिन्छ क्या अर्को फेरि त्यो च्याप्टर स्टार्ट गर्नु। सो अब टारेको टारे टारेको टारे गरेर त्यो धेरै टाइम लाग्छ क्या त्यो बुक पढ्नु, किनभने त्यसले क्याप्टिभेट गरेकै हुँदैन होइन, पढौँ पढौँ लाग्ने त बनाएको हुँदैन नि त। सो यो बुकमा चाहिँ मैले के गरेको छु भने it's a fusion of fiction and physics, mixture हो यो फिजिक्सको र एउटा थ्रिलर स्टोरीको भनौँ न। एउटा स्टोरी र फिजिक्सको कस्तो मिक्सचर हो भने एकदमै इन्ट्रेस्टिङ सिनारीहरू क्रिएट भएका छन् यसमा। अब हामी जब कन्फरेन्सको लागि दुबई गएको थियौँ, it's like जनवरीतिरको कुरा हो 2023को, त्यतिखेरको धेरै इन्सिडेन्टहरू हामीसँग, हामी एउटा होस्टेलमा बस्थ्यौँ, hostel used to be sharing, सबै कन्ट्रीकोहरू सबै सँगै बस्थ्यौँ, सँगै बस्यौँ, गफ गऱ्यो, धेरै थोक हुने, रमाइलो हुने होइन। कति इन्सिडेन्टहरू चाहिँ मलाई अझै पनि मेरो दिमागमा छ क्या, पुरै 3D होइन, त्यो इन्सिडेन्टहरूलाई मैले यसमा हालिदिएको छु क्या। अनि अब एउटा स्टोरी फ्लो हुन्छ, अनि स्टोरीको बिचमै विथ इक्जाम्पल्स अब नयाँ नयाँ फिजिक्सको कुरा चाहँदा नचाहँदै त्यो सिक्दै अगाडि बढ्छ क्या मान्छे।
यसले चाहिँ मान्छेलाई स्टोरी पनि दिइरहेछ र फिजिक्सको नलेज पनि दिइरहेछ।
फेरि यस्तो छ, यो किताब चाहिँ the only physics book होला होइन, जुन चाहिँ फिजिक्स कहिले पनि नपढेको मान्छेले पनि बुझ्नुहुन्छ। जस्तो भनौँ एकदम बिगिनर कोही मान्छेले +2देखि नै कमर्स पढ्नुभयो, कहिले फिजिक्स एकदम एसएलसीसम्म पढ्नु भएको छ भनौँ न, त्यति भयो भने चाहिँ यो किताब बुझिन्छ, त्यस्तो खालको छ।
ए
It's very interesting. अब यसको कस्तो छ भने च्याप्टरहरूको होइन, like you can't stop yourself getting started to next chapter क्या। त्यो पहिलो च्याप्टर सकिएपछि you can't leave it.
अनि अब जस्तो के छ भने a night under Dubai's stars छ,
chapter 1
chapter 1, दुबईको ताराहरूको अँध्यारो नै भन्न खोजेको कि के हो। A heated chapter 2, a heated walk on the way to Vienna's room. भियनाको रुममा जाँदै गर्दा
भिएनाको त कहानी नै हो।
म्याजिकल मिस्टेरियस आइज होइन दाइ? I remember that.
Vienna भन्ने क्यारेक्टरको चाहिँ मेरो दिमागमा इमेज नै छ क्या, एउटा सिगरेट तान्दै गरेको केटी, साइन्समा जान्ने, अब धेरै त नभनौँ स्पोइल हुन्छ। अनि च्याप्टर 3, यो बुकको सबसे interesting chapter, room number 108।
Room number 108.
अनि chapter 4, good morning and bad morning.
At a time. Good morning and bad morning. Very thrilling दाइ।
Chapter 5, a surprise in Dubai mall. Dubai मलमा एकदम, यहाँ दुबई मलमा होइन खत्रै हुन्छ क्या। जो यो च्याप्टरले चाहिँ होइन, अब स्पोइल चाहिँ यो च्याप्टरमा चाहिँ
यो गलत मान्छेको हातमा पऱ्यो।
ठिक छ, ठिक छ, म अगाडि बढेँ। एक्सप्लोरिङ क्वान्टम कम्प्युटर्स, क्वान्टम कम्प्युटर्सको पनि कुरा भएको छ होइन, अहिले एकदमै फेमस टपिक छ। अनि च्याप्टर 7 छ, main body chapter, 7 days before the conference. र च्याप्टर 8 छ, कन्फरेन्सभन्दा अगाडिको 4 दिन, 4 days before the conference. Chapter 9 छ, ready to take off. Chapter 10 छ, Dubai hostel. Chapter 11, flying in a steel tube. Chapter 12, the final encounter.
Nice nice. यो चाहिँ म आजै गएर पढौँ पढौँ भयो थालौँ कि के हो दाइ म?
पढ्दै गर्नु त हामी गफ गर्छौँ।
पडकास्टमै
कि पढेर साथीहरूलाई सुनाउँदै जाउँ कि म? दाइ जस्तो एउटा सामान्य क्वेसन मलाई, यो मानौँ म बुक नपढ्ने मान्छे परेँ, I am not much into book भनौँ, एउटा इक्जाम्पल क्यारेक्टर, उसले यो बुक लियो, उसलाई पढ्नु मन लाग्यो, उसले चाहिँ कति दिन जति लाउँछ होला यो सक्नु?
बुक पढ्नु
लाइक च्याप्टर वाइज च्याप्टर म जाँदैछु भने चाहिँ मैले एक सिटिङमा एउटा च्याप्टर सक्न सक्छु?
दुईवटा च्याप्टर इजिली एक सिटिङमा।
ए okay, so I can start like एक दिनमा एउटा च्याप्टर, एक दिनमा एउटा च्याप्टर छुट्याउँदै 12 दिनमा मैले यो बुक
आरामले।
कसैले दिनमा 15 मिनट मात्रै पनि पढ्नुभयो भने नि 2 हप्ता जतिमा सकिन्छ, त्यस्तो पनि छ। तर यो बुक त्यस्तो खालको छँदै छैन भाइ। यो बुक कस्तो छ भने नि, जस्तो मानौ एउटा च्याप्टर पढ्नको लागि कोही बस्नुभयो भने अब त्यो च्याप्टर पढ्दा पढ्दै होइन च्याप्टर 2 अझै इन्ट्रेस्टिङ छ क्या, अनि you can't leave after just reading.
ए यो त यस्तो भयो दाइ, जस्तो Baahubali 1 र 2 सँगै रिलिज गरिदिएको छ, म बाहुबली 1 आज हेर्छु, 2 चाहिँ 2-3 दिनपछि हेर्छु भनेर त मान्छे बस्न सक्दैन थियो होला नि त। यो बुकको चाहिँ मलाई सबसे बेस्ट पार्ट चाहिँ डक्टर हाइकी बेलेकले यो बुकको बारेमा जुन तपाईँलाई मेसेज पठाउनु भएको थियो, यो बुकमा पनि छ, it is a blend of thrilling surprises, heartfelt romance and engaging physics. यो बुक चाहिँ त्यो तिनवटा कुरोको चाहिँ एउटा mix.
It is fun, it is fun. I suggest you guys यो पढ्नु, खोजेर, किनेर, चोरेर, जे गरेर हुन्छ पढ्नुहोस् होइन। It's very interesting.
यो बुक चाहिँ कहाँ कसरी अभाइलेबल?
यो बुक पर्चेस गर्नलाई चाहिँ लिङ्कमा एउटा डिस्क्रिप्सनमा एउटा लिङ्क छ, त्यहाँ क्लिक गरेर you can buy it from purchase from Newton to now को लिङ्क नै छ। अनि
ल अब तपाईँहरूको एड सक्यो, अब अगाडि बढौँ।
मैले एड सकेन,
अलिक अलिक बाँकी थियो मेरो त।
यो टी सर्ट पनि यदि साइन्स रिलेटेड टी सर्ट किन्न चाहनुहुन्छ भने त्यसको लागि पनि you can go in the description, होइन? Let's promote science. अनि के भएछ भन्दाखेरि हाम्रो फेस्टमा राख्दाखेरि चाहिँ यो स्टलबाट जति पनि मान्छे पास हुनुभयो नि, उहाँले एकचोटि बुक लिएर यहाँ यसो यहाँ छाम्नु भएछ क्या, यो बिचको पार्ट छ।
ए अँ, यसको कभर पेज चाहिँ अलिक डिफ्रेन्ट।
अनि कस्तो छ भन्दाखेरि च्यातिएको छ, अनि यो चाहिँ सेकेन्ड पेज जस्तो देखिरहेको छ क्या। This is first page अनि यो सेकेन्ड पेज। अब टच गर्दा चाहिँ this kind of भनौँ न एउटै पेज हो यो, होइन? यो यसको पछाडिको राज के छ होला?
केही सोचेर डिजाइन गर्नुभयो होला।
यो यसको यो माथि फर्मुलाहरू लेखिएको छ र तल एक खालको एउटा युनिभर्सको पिक्चर छ फ्रम सम पर्सपेक्टिभ, होइन? यो के हो भने हामीले यो युनिभर्सलाई, होइन, यसलाई एउटा स्टोरीको तरिकाले भन्छु ल म। Let's go.
यो बुकमै भएको स्टोरी जस्तो।
होइन, यो बुक कभर डिजाइन कसरी भयो त्यो म मेटाफोरिकली भन्छु ल एकदम। के भयो भने एउटा साइन्टिस्ट अनि एउटा पेन्टर, होइन, आर्टिस्ट, let's be general है, एउटा साइन्टिस्ट एउटा आर्टिस्टको भेट भएछ। अनि साइन्टिस्टले आर्टिस्टलाई सोध्यो, तेरो काम के हो, होइन? अनि आर्टिस्टले भन्यो, मेरो काम यो ब्रह्माण्डलाई पिक्चराइज गर्ने हो भन्यो। अनि साइन्टिस्टले भन्यो, यो त मेरो पनि काम हो। अनि आर्टिस्टलाई अब साइन्टिस्टले सोध्यो, देखा नि त कसरी गर्छस् भनेर। अनि आर्टिस्टले ग्यालेक्सीहरूको, होइन, Andromeda galaxy, Milky Way galaxy, galaxy क्लस्टरहरूको पुरा पेन्टिङ गरेको छ अनि देखायो। अनि कस्तो ब्युटिफुल छ। अब आर्टिस्टले साइन्टिस्टलाई भन्यो, लु त देखा नि त अब। अनि उसले आफ्नो कपीहरू खोलेर पुरा फर्मुलाहरू देखायो क्या साइन्टिस्टले। अब थियोरिटिकल फिजिसिस्ट थियो मानव, अनि पुरा फर्मुलाहरू देखायो, होइन? अनि आर्टिस्टले अब हेर्छ साइन्टिस्टतिर, यो कस्तो खालको पिक्चर हो ब्रह्माण्डको भन्दा साइन्टिस्टले भन्यो, ठिक छ म बुझाइदिन्छु यो के हो भनेर। आर्टिस्टलाई बुझायो सबै कुरा, यसो यसो हो, होइन, यो ब्ल्याक होलको स्वार्जचाइल्ड रेडियस यसरी हामी पत्ता लगाउँछौँ, अनि त्यसपछि हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटीको फर्मुला यो हो, सबै उसले बुझायो। ब्रह्माण्ड हामी यसरी ग्राभिटीको रूपमा यो यो रूपमा हामी हेर्छौँ भनेर भन्यो। अनि त्यसपछि आर्टिस्टले के भन्यो, तेरो कुरा चाहिँ मलाई मन पऱ्यो तर प्रेजेन्टेसन भएन। अनि उसले के गर्छ भने त्यो आर्टिस्टको बुक लिन्छ, ए त्यो साइन्टिस्टको बुक, र साइन्टिस्टको बुक कभर कस्तो थियो भने यो साइन्टिस्टको कभर यो थियो, ओके। अनि त्यसले के गर्यो भने त्यो माथि अर्को आफ्नो कभर हालिदियो, आफ्नो पेन्टिङ हालिदियो। अनि साइन्टिस्टले बुक त अट्र्याक्टिभ देखियो है, तर के गरौँ भने अलिकति मेरो फर्मुलाहरू पनि देखियोस् भनेर साइन्टिस्टले अब आर्टिस्ट गएको बेलामा सर च्यातिदियो क्या।
ए
त्यो च्यातेको भाग चाहिँ यो भयो।
त्यो च्यातिएको भाग चाहिँ यो। It's like expressing all these complexities in a very beautiful artistic way. त्यो मेसेज हो क्या।
यसलाई अझ यसरी पनि बुझ्न सकियो होला नि त भाइ। This book is a mixture of art and science, होइन? साइन्सलाई चाहिँ एकदमै ब्युटिफुल आर्टको रूपमा प्रेजेन्ट गरिएको छ।
इक्जाम्पलहरू युज गरेको छ एकदमै। स्टोरी चलिरहेको हुन्छ, त्यहाँ एउटा इन्सिडेन्ट हुन्छ and then some physics boom, एकदम इजी तरिकाले।
ओके, इन्ट्रेस्टिङ।
अनि
कुनै कुनै एउटा इन्ट्रेस्टिङ इन्सिडेन्ट याद छ?
इन्सिडेन्ट त धेरै याद छ होइन। सबसे अमेजिङ चाहिँ के भयो भने म पढ्दै थिएँ पढ्दै थिएँ, अनि एक टाइममा चाहिँ दिव्य भन्ने क्यारेक्टर आएछ क्या, अनि त्यसको स्टोरी चाहिँ फेरि मसँग मिल्दो रहेछ।
त्यसले पनि कालो चस्मा लाउँदो रहेछ हो।
मैले साँच्चै भनेको कि त्यसले पनि कालो चस्मा लाउँदो रहेछ क्या। बुकको एउटा पार्टमा त के लेखेको,
त्यो पनि एमबिए रहेछ हो।
बुकको पार्टमा के लेखेको छ भने एउटा होइन, तैँले हार्डली नै त्यसलाई विदाउट कालो चस्मा देख्छ।
बस त्यो सिल्भर प्ले बटन हेर्दा मात्रै देख्छस् तैँले।
अनि त्यो छ एउटा बेस्ट पार्ट। अनि क्यारेक्टरहरू एकदम खतरा खतरा क्यारेक्टरहरू छन् होइन, साइन्टिस्टहरू छन् आफ्नो आफ्नो फिल्डको। अब कोही चाहिँ क्वान्टम कम्प्युटरको स्पेसलिस्ट छ त्यहाँ, कोही थियोरिटिकल फिजिसिस्टको स्पेसलिस्ट छ। अब कसैले अब नभनौँ है फेरि,
म हेर्दैछु क्या, पुरा सबै भन्दै।
फेरि हाम्रो देशमा एउटा अस्ट्रेलियाबाट म्याक्सवेल पनि हुनुहुन्छ,
Glenn Maxwell.
यस्तो क्रिकेटर म्याक्सवेल होइन, साइन्टिस्ट म्याक्सवेल।
अझ 1-2 घन्टा बसौँ यही पडकास्टमा, बुक मैले पढ्नै पर्दैन होला। अझ त्यसपछि
त्यसको केही छैन।
ठिक्क अगाडि तपाईँहरूलाई हेर्दा पनि त्यहाँ ठिक्क सिल्भर प्ले बटन देखिरहेछ। यो चाहिँ फर्स्ट ग्लान्स चाहिँ मैले राम्रो पाइरहेको छु सिल्भर प्ले बटनको।
Thank you everyone, यति बेर आफ्नो टाइम वेस्ट गराउनु भएकोमा। केटाहरूले साइन्सको कुरै गर्दैन नि त आज।
हुन्छ, अब साइन्सतिर यस्तो तरिकाले छिरौँ न साइन्सको बुक।
भने यो साइन्सकै कुरा त हो नि, यो बुक पनि त्यस्तै त्यस्तै छ।
ठिक छ, मेरो एउटा क्वेसन कस्तो आयो भने नि दाइ, साइन्समै छिर्ने हो भने चाहिँ एउटा बुम बुम गर्दै छिरौँ न, के एउटा यस्तो कुरो सुनाइदिनु हामीलाई। होइन, साइन्सकै कुनै एउटा यस्तो कुरा सुनाइदिनु जुन चाहिँ सुनेर हामी छक्कै परौँ क्या। फ्याक्ट हुनु पऱ्यो, रियलिस्टिक, त्यो आर्टिस्टको पोइन्ट अफ भ्यूबाट होइन, साइन्टिस्टको पोइन्ट अफ भ्यूबाट।
हो, साइन्सको जुन स्ट्रिम भयो नि हुन्छ होइन, फ्रिडम छ नि होइन,
साइन्सको जुनै
बायोलोजीतिरको एउटा राम्रो फ्याक्ट याद आयो।
छक्क त पर्नु पऱ्यो, मान्छे छक्क पऱ्यो।
त्यसको एक्ज्याक्ट नाम के हो होइन, एउटा माछा छ क्या, एउटा माछा हुन्छ, त्यो माछाको नाम चाहिँ मेक्सिकन वकिङ फिस भनिन्छ क्या त्यो माछालाई। त्यसको अर्को नाम भनेको एक्जोलटल होला, I don't know exactly होइन। The Mexican walking fees, त्यो कस्तो माछा हो भने नाम चाहिँ फिस हो तर एम्फिबियन हो क्या हुन चाहिँ त्यो।
ए ओके, नाम मात्रै चाहिँ फिस रहेछ।
नाम फिस हो तर एम्फिबियन भन्नाले पानीमा
त्यो चाहिँ कसरी कस्तो हो?
हेर्दा माछा जस्तै देखिन्छ तर त्यो पानी बाहिर पनि बाँच्छ क्या, खुट्टा पनि छ क्या।
ए ओके,
ए खुट्टा पनि छ त्यसको। मैले माछा भनेपछि चाहिँ पुरै रहु माछा जस्तो पिक्चर गरिसकेको रहेछु नि त। खुट्टा कहाँ हाल्नु सोचिरहेको छु भन्दा
होइन, it looks somewhat like lizard क्या,
ए ओके।
लिजर्ड जस्तो देखिन्छ।
मैले पिक्चराइज गर्नै सकिनँ दाइ।
म त
हो, ल एकचोटि पिक्चर गुगल गरौँ न, let's make it more interesting.
Google गरौँ, तपाईँ एक्सप्लेन गर्दै गर्नु, म चाहिँ यहाँ स्क्रिनमा पनि हाल्दै गर्छु।
Okay okay, के छ भने नि त्यो माछाको अब छक्क पर्ने कुरा चाहिँ अब आउन आँटेको छ है।
मलाई
त्यो माछाको एउटा यस्तो क्यारेक्टर छ कि उसको अब पुच्छर काटिदियो भने पुच्छर आफै पलाउँछ, ठिक छ। त्यो त हरेक लिजर्डको हुन्छ नि,
लिजर्डको पनि लिजर्डले त पुच्छर कहिलेकाहीँ छोडेरै हिँड्दिने, आक्रमण भयो भने उनीहरूले छोडेरै हिँड्दिन्छन्।
छोडेर हिँड्दिने, पुच्छर समाइदियो भने छोडेर हिँड्दिने होइन।
म छोडेर हिँड्दिने।
हो, तर सरप्राइजिङ कुरा आएको छैन अहिले।
ला दाइ, यो त कस्तो खालको रहेछ त, मैले रोकिहालेँ तपाईँलाई, भन्दै गरौँ न
हेरौँ न, हेरौँ
खोइ खोइ एकचोटि हेरौँ त,
कस्तो होला दाइ।
कस्तो होला।
Lizard lizard
The Mexican walking fish हो क्या, एक्जोलटल नै हो नाम।
एक्जोलटल, एक्जोलटल, एक्जोलटल।
एकचोटि हेरिदिउँ न। आम्मामा आम्मा,
आम्मामा, ल यो यहाँ पनि छ होइन। अब यसको छक्क पर्ने कुरा अहिले भनेकै छैन, यसको जिउको जुन अर्गन पनि काटेर फालिदियो भने त्यो आफै पलाउँछ क्या,
जुनै
जुनै
जुनै अर्गन पनि पुच्छर बाहेक पनि
हात खुट्टा इभेन मुटु नै निकालिदियो भने पनि मुटु पलाउँछ क्या।
नयाँ मुटु पलाउँछ, अनि त्यो मुटु पलाउन्जेलसम्म चाहिँ ब्लड कसले दिइरहेछ?
नयाँ मुटु पलाउँछ।
अब त्यो let's not go deep into biology होइन।
अनि सुन्नु न, त्यसलाई त्यसको टाउकै काटिदियो भने चाहिँ
त्यसको टाउको काटिदियो भने अब उसको जिउ पलाउन थाल्छ।
ए टाउकोबाट, जिउबाट टाउको पलाउँदैन, टाउकोबाट चाहिँ जिउ पलाउँछ।
भनेपछि यो त धेरै, यो त एउटाबाट 10वटा पनि हुन सक्ने रहेछ त।
होइन, टाउको मात्रै हुने भयो। जस्तै जिउ काटिदियो भने जिउ पलाउँछ, दुई टुक्रा गर्न पाइएन। दुई टुक्रा चाहिँ केमा गर्न पाइन्छ भने स्टार फिस थाहा छ नि होइन, स्टार फिसलाई दुई टुक्रा गरिदियो भने त्यो दुईवटा स्टार फिस भइहाल्छ क्या, चारवटा स्टार फिस भइहाल्छ।
4 टुक्रा गऱ्यो भने 8 टुक्रा,
होइन, त्यस्तो छैन।
जस त्यसरी टुक्राएर दुईवटा। ए राम्रो फ्याक्ट सुन्यो यार दाइ। एक्जोलटल the मेक्सिकन
भनेपछि अनि त्यसो भए त होइन, कोही भनौँ न, कोही माछा बेच्ने मान्छेले एउटा स्टार फिस पायो भने त
टाइम लाग्छ त।
त्यसले त होइन मिलियन के को टाइम लाग्छ नि, त्यसले 15-20वटा काट्ने मान्छे ल्याएर राखिदिन्छ होइन।
अनि काटेको काटै गर्ने त
काटेर दुइटा भयो, फेरि ट्याक्क
होइन, पलाइसक्नु पनि पर्यो होला, पलाउनु त वेट गर्नु पर्यो,
किन्न चाहिँ एउटा मात्रै किन्ने अनि 50 जना मान्छे राख्ने काट्नेलाई।
काटेको काटै गरिदिने।
बोलाउने पनि क्या मान्छेहरूलाई कि 100वटा पिस, 100 पिस अभाइलेबल यहाँ भन्नु बोर्ड
होइन होइन होइन, दिनभरि काम गर अनि 100वटा काटेर लग होइन।
होइन। यस्तो हुन्छ नि, जस्तो अब 50जना बस्छ होइन, अनि यसले काट्छ यता, यता सप्लाई गर्छ अलिकति, अनि यसले काट्छ यता सप्लाई गर्छ होइन। अब तिनीहरूले पनि फेरि काट्छ, तिनीहरूले त्यता सप्लाई गर्छ क्या, त्यो रोटेसन हुन्छ। अनि यताको मान्छे चाहिँ अनि अगाडिको मान्छे चाहिँ एम्बिडेक्स्ट्रस हुन्छ क्या।
त्यस्तो हुँदैन।
एम्बिडेक्स्ट्रस भनेको जसले दुइटै हात युज गर्न सक्छ क्या काम गर्दाखेरि।
ए
त्यस्तो नगरौँ, त्यस्तो हुँदैन। त्यस्तो हाइपोथेटिकल गएको हाम्रो गफ पनि। के छ भने भाइको सङहरू कस्तो चल्दैछ?
सङ एकदमै राम्रो गइरहेछ।
एउटा गीत सुनिदिउँ न त।
एउटा गीत सुनिदिउँ अनि
गीत चाहिँ
ए त्यो पैसा विज्ञान भन्ने के छ?
त्यो गीत पनि चाँडै आउँदैछ। I hope यो भिडियो रिलिज हुनुभन्दा अगाडि त्यो गीत रिलिज भइसकेको।
भइसकेको छ भने link in the
Link in the description. गीतको नाम चाहिँ के राखेको रहेछौँ त हामीले, विज्ञान कि पैसा?
विज्ञान।
विज्ञान, ओके। सो यो सङ चाहिँ हाम्रो कुशल पोखरेलजीको गीतको paradox related to a bit science, a bit fun होइन। त्यो गीत चाहिँ पैसा मसँग पैसा तसँग हे भने हामीले चाहिँ अलिकति यसलाई उल्टो बनाएर अनि त्यसलाई कभरअप चाहिँ कसरी गरेका छौँ भन्दाखेरि विज्ञान तसँग विज्ञान मसँग यही भनेर त्यो गीतलाई हामीले गरेको छौँ। त्यो गीत अलिक ऱ्याप सङ छ। So guys check the link in the description. म अर्को गीत सुनाउँदै गर्छु होइन।
त्यो गीत चाहिँ नसुनाउने। फर्मी प्याराडक्सको गहिरो छ प्रश्न।
त्यो गीतमा चाहिँ एक लाइन फर्मी प्याराडक्सको बारेमा पनि छ। त्यो फर्मी प्याराडक्स चाहिँ हाम्रो डी दाइले आफ्टर this song बुझाइदिनु हुनेछ।
ल ठिक छ।
क्या उस गली में कभी तेरा जाना हुआ, जहाँ से जमाने को गुजरे जमाना हुआ, खामोशियाँ आवाज है तुम सुनने को आओ कभी, खामोशियाँ आवाज है तुम धुन गुनगुनाओ कोही।
वाह,
Thank you.
के छ?
त्यो ऱ्याप सङमा चाहिँ कस्तो छ भन्दाखेरि ठ्याक्कै कस्तो छ भने नि, त्यो सङ त्यो लाइन चाहिँ एकदमै इन्ट्रेस्टिङ मजाको लाइन छ।
कुन लाइन?
त्यो ठिक्क तपाईँले मलाई लेखेर लास्ट रेकर्डिङको दिनमा पठाउनु भएको थियो नि, यो लाइन चाहिँ सकिन्छ भने एड गर भनेर।
बुझ आत्मन नलौ पैसा।
बुझ आत्मा नलौ पैसाको चस्मा, फर्मी प्याराडक्सको गहिरो छ प्रश्न। के रहेछ त त्यो प्रश्न चाहिँ?
गाएपछि सोध्ने हो त।
होइन, हाम्रो भ्युवर्सलाई चाहिँ एकदम क्लियर तरिकाले फर्मी प्याराडक्स के रहेछ
ए बुझाइदिनु, बल्ल साइन्स आयो जस्तो लाग्यो।
उहाँले नि भाइ यो बुकमा ठ्याक्कै यस्तै गरेको छ क्या। अब जस्तो म्युजिकको कुरा हुँदैछ, अब म्युजिकमा फर्मी प्याराडक्स भन्ने टर्म थियो, अनि अर्कोले सोधिहाल्यो कि के हो यो भनेर, अनि त्यसरी साइन्स छिरो क्या।
ए भनेपछि यो गीत पनि हाम्रो पडकास्ट जस्तो जस्तो छ, अलिकति रमाइलो, त्यहाँभित्र अलिकति चस्स साइन्स फालिदिने, दाइको काम चाहिँ त्यहाँभित्र डिप लाने फेरि।
डिप लगेको छैन, एकदम सर्फेसमै बुझाइदिएको छ।
फर्मी प्याराडक्स, फर्मी भन्ने वर्डको कुनै त्यस्तो मिनिङ वाइज राखेको होइन। फर्मी भनेको एनरिको फर्मी जसले दिनुभएको यो प्याराडक्स, उहाँको नामबाट फर्मी प्याराडक्स भएको। अब प्याराडक्स भनेको पनि बुझ्नुपर्दा चाहिँ कुनै पनि एउटा थियोरी, कुनै पनि एउटा कन्सेप्टको यदि लुप होल भेटिन्छ नि, एउटा यस्तो सर्कमस्टान्स जुनमा चाहिँ त्यसको त्यो कन्सेप्ट काम लागेन अथवा फेल खायो, प्रब्लम क्रिएट गर्यो, त्यो केसमा चाहिँ त्यो सिचुएसनलाई चाहिँ एउटा प्याराडक्स क्रिएट भयो भनिन्छ क्या। जस्तो हामीले ट्विन प्याराडक्स सुन्छौँ होइन, स्पेसल रिलेटिभिटीको जब टाइम डाइलेसनको कुरा आउँछ, त्यसको प्याराडक्स हो ट्विन प्याराडक्स। त्यहाँ क्वेसन गर्छ कि स्पेसल रिलेटिभिटी गलत पनि हुनसक्छ जबसम्म यो सल्भ हुँदैन। त्यसै गरी यो फर्मी प्याराडक्स चाहिँ के हो भने अब हामीले के मानेका छौँ भने हामी मात्रै एउटा इन्टेलिजेन्ट बिङ होइन। अहिले मोडर्न साइन्सले त्यही भन्छ नि त, हामी मात्रै इन्टेलिजेन्ट बिङ होइन, युनिभर्स एकदमै अथाह ठुलो छ, एकदमै ठुलो छ र there are possibilities that intelligent life exist होइन, अरू ठाउँमा पनि एक्जिस्ट गर्छ भन्ने पोसिबिलिटी छ भन्छ हाम्रो मोडर्न साइन्सले। फर्मी प्याराडक्सले चाहिँ यो बिलिफमाथि एउटा प्रश्न चिन्ह उठाएको छ क्या। फर्मी प्याराडक्सले के गरेको छ भने जस्तो कुनै ठाउँमा लाइफ एक्जिस्ट गर्न सक्ने प्यारामिटरहरू हुन्छ नि त, जस्तो अब एउटा गोल्डीलक जोनमा हुनु पऱ्यो होइन। गोल्डीलक जोन भनेको एउटा नर्मल टेम्परेचरमा, धेरै तातो पनि होइन धेरै चिसो पनि होइन, पानी चाहिँ लिक्विड फर्ममा एक्जिस्ट गऱ्यो भने त्यो एक हिसाबले चाहिँ अरू अरू कुरा पनि हुन्छन्, त्यो गोल्डीलक जोन भयो। त्यस्तो धेरै चिजहरू हुन्छ। एटमोस्फियर हुनु पऱ्यो होइन, एटमोस्फियर पनि लाइभ हुनु पऱ्यो, त्यो जियोलोजी पनि लाइभ हुनु पऱ्यो क्या। त्यहाँ पाहाड छ सधैँ पाहाड हुने खालको हुनु भएन, त्यहाँ चाहिँ चेन्जेसहरू भइरहेको हुनु पऱ्यो। त्यस्तो धेरै कुराहरू हुन्छ एउटा लाइफ एक्जिस्ट गर्नु पऱ्यो भने चाहिँ। अनि सबै चिजको चान्सेस छ नि त, सबै चिजको प्रोभाबिलिटीहरू एड गर्दाखेरि होइन, त्यो म्याथमेटिकली गइएको कुरा हो यो। एड गर्दाखेरि के छ भने यो प्याराडक्सले के कन्क्लुजनमा पुर्याउँछ भने यदि यो ग्यालेक्सीमा एटलिस्ट कुनै लाइफ एक्जिस्ट गर्थ्यो भने आजसम्म हामीसँग चाहिँ भेट भइसक्नुपर्ने हो, हामीले उनीहरूलाई कि उनीहरूले हामीलाई डिटेक्ट गरिसक्नुपर्ने हो भन्छ क्या। फर्मी प्याराडक्सले।
युनिभर्सको कुनै पनि कुनामा भए पनि हामीले एलियनहरूलाई, एलियन नै भनौँ न होइन, एलियनहरूलाई कि त एलियनले हामीसम्म चाहिँ आफ्नो इन्फर्मेसन पुऱ्याइसक्यो।
It's talking about galaxy है। ग्यालेक्सीमा अलरेडी 400 बिलियनवटा स्टेलर सिस्टम छ हाम्रो जस्तो, हाम्रो सोलर सिस्टम जस्तो त बिलियन्स अफ छ नि त। So it's about this solar system, यो this galaxy. अनि कसरी अब हामीले यसो सोच्दाखेरि त धेरै नै कति लाइट इयर्ससम्म एक्सटेन्ड गर्छ नि त हाम्रो ग्यालेक्सी नै, त्यत्रो ठुलो छ नि त। मान्छे नपुगेको पनि हुनसक्छ, आउँदै होला नि भन्ने पनि हुनसक्छ भन्ने कतिले यसको प्याराडक्सको सल्युसन निकाल्छन्। त्यो चाहिँ के हो भने यो प्याराडक्सलाई अझै स्ट्रङ केले बनाउँछ भने जस्तो हामी अहिले अर्थमा मात्रै सीमित छौँ, एक टाइममा हाम्रो सिभिलाइजेसन मार्ससम्म पुग्छ, ठिक छ। अब त्यसपछि हामी अर्थले अरू ठाउँ खोजिरहेको हुन्छ लाइफ पोसिबल हुने, त्यसै गरी मार्सले पनि खोजिरहेको हुन्छ नि त। त्यसपछि मार्स अर्को दुइटामा पुग्छ, अर्थ अर्को दुइटामा पुग्छ, ठिक छ। अनि स्प्लिट हुँदै जान्छ र चान्स चाहिँ एक्सपोनेन्सियली बढ्दै जान्छ क्या अर्कोलाई भेट्ने। अनि यो कुराले चाहिँ फर्मी प्याराडक्सलाई एकदम स्ट्रङ बनाउँछ क्या, यदि लाइफ एक्जिस्ट चाहिँ गर्थ्यो भने अहिलेसम्म हामीले भेटिसक्नु पर्ने हो भन्नेतिर डिरेक्ट गर्छ क्या यो प्याराडक्सले। सो फर्मी प्याराडक्सको गहिरो छ प्रश्न।
गहिरो छ प्रश्न दाइ, साह्रै गहिरो छ प्रश्न, एकदम गुड।
के छ त भाइ,
यो गीतमा अझै एउटा लाइन तपाईँलाई मलाई, यो गीत चाहिँ गाइज, the song Vigyan is written by Arif Ali, compose and singing मैले गरेको छु र सर्टन पार्ट चाहिँ आरिफ दाईले पनि गाउनुभएको छ। त्यसमा अझै एउटा दाई तपाईँले लाइन लेख्नु भएको थियो नि, धुमधाम शिवजीको नाम मलाई ब्रह्माण्डको केन्द्र पनि लाग्छ आफ्नै घर। त्यसमा चाहिँ एक त्यो पार्ट चाहिँ मलाई एकदमै मन पर्यो। ब्रह्माण्डको केन्द्र चाहिँ मेरो घरमै भएको ठाउँ हो भन्ने कुरा पनि आएको छ नि, that we are at the center of the universe.
यो भनेको एक हिसाबले हाम्रो रिसर्चको एउटा एकदमै ठुलो पोइन्ट हो क्या यो। अब अहिले हाम्रो मोडर्न साइन्सले के एक्सेप्ट गरेको छ भने हामी आफ्नो अब्जर्भेबल युनिभर्सको सेन्टर हो
त्यति चाहिँ एग्री गरिसकेको छ।
मानिसकेको छ। भन्नाले हामीले हेर्न सक्ने एउटा लिमिट छ नि त, हामी यति दूरीसम्म हेर्न सक्छौँ, त्योभन्दा उता हेर्नै सक्दैनौँ, ठिक छ। त्यसको एउटा दूरी, जस्तो यो पृथ्वी हो भने यो दूरीसम्म चाहिँ हामी हेर्न सक्छौँ, त्योभन्दा उता हेर्न सक्दैनौँ भने यहाँ एउटा स्फेयर बस्यो नि त, योभन्दा बाहिर हामी एक्सेस गर्न सक्दैनौँ।
हामी नै डन हो।
भने त यो ग्लोबको त डन हामी नै हो नि त, हामी सेन्टर हो, center of the observable universe हो। त्यो मोडर्न फिजिक्सले मानिसक्यो।
सरेन्डर गरिसक्यो होइन। तर के हो भने अरू धेरै कुराहरू छन्। जस्तो एउटा इक्जाम्पल दिन्छु ल, त्यस धेरै कुराहरू छन्। एउटा अब्जर्भेसनले के देखायो भने, जस्तो हामी यहाँ छौँ है, फेरि यो पृथ्वी हो हाम्रो, के देखायो भने हामीले जब टाढा टाढाको ग्यालेक्सीहरू अब्जर्भ गर्दैछौँ, हाम्रो जस्तो मिल्की वे ग्यालेक्सी छ जसमा आफै नै बिलियन्स अफ स्टार्सहरू छन्, हाम्रो जस्तो एक्जो प्लानेटहरू कति छन् कति छन् होइन, त्यो एउटा ग्यालेक्सी भयो। यदि टाढा टाढाको ग्यालेक्सीहरू अब्जर्भ गर्दा नि ग्यालेक्सीहरू एउटा ओरिएन्टेसनमा बसेको छ क्या। कस्तो ओरिएन्टेसनमा बसेको पाइयो भने एउटा स्फेयर जस्तो, एउटा बल जस्तो बसेको छ, फेरि अलिकति ग्याप छ, फेरि बल जस्तो बसेको छ, फेरि ग्याप छ, बल जस्तो बसेको छ, ठिक छ। अब यो त हाम्रो अहिले युनिभर्स, हाम्रो यो मोडर्न साइन्सले के मान्छ भने, पहिलो कुरो के मान्छ भने कोपर्निकन प्रिन्सिपल। कोपर्निकन प्रिन्सिपलले चाहिँ के भन्छ भने युनिभर्सको कुनै सेन्टर छैन। पहिला चाहिँ हामी हेलियोसेन्ट्रिकमा थियौँ, जियोसेन्ट्रिकमा थियौँ होइन।
हेलियोसेन्ट्रिक।
कोपर्निकनले चाहिँ like there is no center र हाम्रो युनिभर्स चाहिँ होमोजिनियस र आइसोट्रोपिक छ भनिन्छ क्या। त्यो भनेको चाहिँ सबैतिर एउटै खालको छ युनिभर्स, यहाँ चाहिँ एक खालको र धेरै टाढा गयो भने अर्को खालको युनिभर्स छैन, डेन्सिटी पनि लगभग उत्तिकै उत्तिकै नै छ भन्छ होइन। अब त्यो अब्जर्भेसन जुनमा चाहिँ ग्यालेक्सीहरू बल बल भएको पाइयो, त्यसको सेन्टर एउटा त हुनु पऱ्यो नि त, बलको त सेन्टर हुन्छ नि त। त्यसको सेन्टर मेजर गर्दाखेरि चाहिँ हाम्रै ग्यालेक्सीभित्र close to our stellar system पाइयो क्या। अब यो युनिभर्समा ट्रिलियन्स अफ ग्यालेक्सी छन् र यो ओरिएन्टेसन चाहिँ हामीलाई सेन्टर किन बनाउन खोजिरहेको छ यो ओरिएन्टेसनले भन्ने क्वेसन आउँछ क्या।
हामी स्पेसल हो क्या।
हामी स्पेसल हो, तर साइन्टिस्टहरूले यो कसैले एक्सेप्ट गरिहाल्न मान्दैनन् क्या। यसको पछाडि पनि सेल्फिसनेस छ, किन एउटा कारण छ भनौँ न, let's not call them selfish so easily होइन। के छ भने अब म स्टडी गर्दैछु 4 मिलियन लाइट इयर टाढाको अब्जेक्टहरू होइन, 200 मिलियन लाइट इयर टाढाको ग्यालेक्सीहरू अब्जर्भ गर्दैछौँ र एक दिन हामीलाई कसैले आएर भनिदियो कि हाम्रो पृथ्वी नै ब्रह्माण्डको सबसे स्पेसल ठाउँ हो भनिदियो भने त त्यो रिसर्चहरूको सिग्निफिकेन्स के रह्यो त? पहिला पृथ्वीलाई बुझ न भाइहरू भन्ने क्वेसन आउँछ नि त होइन। अनि यस्तो कुराहरूले गर्दाखेरि पनि त्यो कुरालाई इजिली डाइजेस्ट गरिँदैन क्या, किनभने हामीले धेरै वर्ष धेरै वर्षको यो बिलिफलाई तोडेर हामी स्पेसल होइनतिर अगाडि बढेका छौँ। लाइक 1400 वर्षसम्म चाहिँ टोलेमीको एउटा कन्सेप्ट अगाडि चलेको थियो, त्यसमा के भनिन्थ्यो भने पृथ्वी चाहिँ ब्रह्माण्डको केन्द्र हो, पृथ्वी ब्रह्माण्डको केन्द्र हो र सबै वरिपरि पृथ्वीको लागि एक्जिस्ट गर्छन् भन्ने थियो। त्यो चाहिँ 1400 वर्ष कतिवटा जेनेरेसनले त्यो माने, त्यही सुने, त्यही पढे, त्यही बुझे, मरे गए होइन। तर अहिले हामीले के भन्न थाल्यौँ कि होइन पृथ्वी होइन, त्यसपछि हिलियोसेन्ट्रिक आयो, त्यसपछि अहिले आइसोट्रोपिक छ एकदम होइन, होमोजिनियस छ युनिभर्स, कुनै सेन्टर छैन, अझ रिलेटिभिटीले पनि त्यही भन्यो। तर रिसेन्ट केही अब्जर्भेसनहरूले फेरि हामीलाई ढक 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 गर्दैछ क्या। एउटा एक्सिस अफ एभिल छ जुन हामीले एउटा पडकास्टमा डिस्कस पनि गरेको थियौँ।
Very interesting.
त्यस्तो धेरै कुराहरू छ जसले चाहिँ हामीलाई पृथ्वी चाहिँ यो ब्रह्माण्डको एकदम स्पेसल स्पटमा छ तिर इन्डिकेट गर्छ, but we are not readily accepting that. त्यतातिर धेरै रिसर्च पनि भइरहेको छैन। सो त्यस्तो छ अहिलेको सिचुएसन चाहिँ।
सो त्यो कुरा चाहिँ हामीले गीतको मार्फत पनि बुझाउन खोजिरहेछौँ।
तर जस मान्छेहरूले होइन आफूलाई वाइज भनेको छ नि त, अनि त्यो वाइज भन्दा भन्दै पनि होइन, वाइज भनेर अनि सेन्टर अफ the युनिभर्समा बस्नु चाहिँ एकदमै खतरा हो क्या त्यो चाहिँ, होइन त। अब फेरि मान्छेहरूलाई फेरि एलियन पनि खोज्नु छ फेरि, होइन। एलियन किन खोज्नु छ भन्दाखेरि अब यदि अर्कै खालको जीव भेट्यो भने एउटा वार जस्तो भइहाल्छ हामीसँग, त्यही पनि we still want aliens क्या।
एलियनले अब हामी जस्तै हात खुट्टा भएको इमेजिन गर्न त मिलेन नि त। अब not even 1%को डिफ्रेन्समा हामी र चिम्प्यान्जीको कन्सियसनेसमा कति लेभलको फरक छ। Like we are 99% similar क्या हाम्रो डिएनए हेर्ने हो भने।
अझ 2-4% डिएनएको डिफ्रेन्स मात्रै गऱ्यो भने त्यो that is like होइन अर्कै स्पिसिससँग त्यो कम्पेयर गरे जस्तो हुन्छ। अब सोच्नु एउटा यस्तो बिङ त हुनसक्छ नि जसको डिएनए भन्ने चिजै हुँदैन, हुनसक्छ नि त। त्यो कति डिफ्रेन्ट होला, कति डिफ्रेन्ट होला त्यो हामीले हेर्दा त्यसलाई लिभिङ बिङै नमान्न पनि सक्छौँ नि त। अब मानव एउटा प्लानेट भेट्यो, त्यहाँ रुख मात्रै छन्, त्यो त एलियन हो नि त सबै, हुनु त एलियन हो र एक खालको रुखहरू छ होइन, पुरा फलामहरू झुन्डिरहेछ होइन, त्योसँग वार पनि हुँदैन नि त, सबै यो यही नेचरको हुन्छन् भन्ने पनि छैन।
अनि यस्तो पनि छ, जस्तो अब केही कुराको मोलिकुलर स्ट्रक्चरमा जाउँ, एटमतिर, त्यहाँ अब के हुन्छ भने लाइफ इमर्ज पनि भइरहेको हुन्छ मिली सेकेन्डमा, अनि त्यो लाइफ सकि पनि रहेको हुन्छ। र त्यसलाई त हामीले एलियन मान्दैनौँ नि त, किन भन्दा साइज डिफ्रेन्स आयो। अनि त्यसै गरी हामी जस्तै हाम्रो लागि त्यो यति सानो छ, त्यसै गरी हामी चाहिँ एउटा एलियनको लागि चाहिँ त्यति नै सानो हुन सक्छौँ।
यो त एकदम कस्तो मलाई एड गर्नु मन लाग्यो, के हुनसक्छ भने पोसिबिलिटी एलियनकै कुरा गर्ने हो भने जस्तो पार्टिकल के हुन्छ नि एउटा भ्याकुममा पनि के हुन्छ केही पनि छैन त्यहाँ पार्टिकल भने एउटा खाली स्पेस छ भने पनि त्यसमा के चाहिँ भइरहेको हुन्छ भने एकदमै कम टाइम फ्रेममा पार्टिकल आफै प्रड्युस भइरहेछ, आफै गायब भइरहेछ, त्यो भइरहेछ कन्टिन्युसली। यो मोडर्न साइन्सले एक्सेप्ट गरेको कुरा हो। It's very famous thing, annihilation of particle, popping up of particles पनि भनिन्छ होइन। र सायद हाम्रो युनिभर्सको जुन यो 13.8 बिलियन वर्ष छ, मानव एज अब अझै 100 बिलियन वर्ष छ, यो टाइम फ्रेम चाहिँ कुनै युनिभर्सको लागि popping in and out of existence पनि हुनसक्छ नि त।
हुनसक्छ, हुनसक्छ। उनीहरूको लागि चाहिँ हामी चाहिँ यति सानो टाइम फ्रेममा भयो कि तिनीहरूले नोटिस पनि नगर्ने जस्तो।
यो त टाइमको कुरा भयो, टेम्पोरल कुरा भयो। अब स्पेसल कुरा गर्ने हो भने इलेक्ट्रोन जत्रो कसैको युनिभर्स हुनसक्छ नि त।
एउटा इन्टायर युनिभर्स,
एउटा इन्टायर युनिभर्स एउटा इलेक्ट्रोन जत्रो छ होइन, त हामीले कहिले थाहा पाउनु त्यो? त्यो साइजमा पनि डिफ्रेन्स हुनसक्छ, स्केलमा।
अनि अस्ति भर्खरै मेक्सिको पार्लियामेन्टमा भन्नु पनि कसरी भन्नु, उहाँहरूले एउटा एलियनको बडी भनेर पार्लियामेन्टमा देखाएका छन्। कस्तो छ भन्दाखेरि ठ्याक्कै त्यो जादु फिल्म, त्यो कोही मिल गया फिल्मको जादु जस्तै टाउको ठुलो छ होइन, हात सानो सानो छ, डेड बडी जस्तो छ।
त्यो त पुरै कमेडी हो, एकदम स्टुपिड।
एकदम स्टुपिड थिङ त्यो चाहिँ।
त्यो रिसर्च त्यो त्यतिखेर रिलिज भएको होइन क्या, त्यो त्योभन्दा अगाडि नै केही साइन्टिस्टहरूले काहीँ काहीँ प्रेजेन्ट गरिसकेको हो। अनि त्यसको एउटा युट्युब भिडियो झन् हेर्ने हो भने त्यसको डिटेल छ क्या त्यो स्केलेटनको बारेमा। के भनिन्छ नि त्यो कुनै एउटा जनावरको ब्याक हुन्छ नि, पछाडिको स्कलको पछाडिको भाग निकालेर अनि अगाडि लाएर अनि दुलो पारेको अरे क्या त्यसको फेस चाहिँ। अनि कस्तो छ भने हात खुट्टा छ भनेपछि त हिँड्ने खालको हुनु पऱ्यो नि त एलियन। त्यसको जोइन्टहरू स्टडी गरियो कि जोइन्टहरू स्टडी गर्दा चाहिँ त्यो जोइन्ट एउटा लिभिङ बडीमा मुभ हुने गरी नै छैन क्या। जस्तो अब हात अगाडि पछाडि गर्नु छ भने त यहाँ बल एन्ड सकेट जोइन्ट हुनु पऱ्यो नि त होइन, हिन्जहरू हुनु पऱ्यो नि त होइन, अब त्यो त हुनु पऱ्यो नि त।
पऱ्यो।
त्यो जस्ट बोनहरू जोडेर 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 बनाएको
एउटा ढाँचा मात्रै रेडी गरेर त्यहाँ सोकेस।
सोकेस गरेको जादु जस्तो। अनि त्यो भेटिएको भनेको गुस्कोमा भेटिएको हो क्या, ठाउँ चाहिँ फेरि एकदम सही ठाउँमा भेटेको हो त्यो, किनभने त्यहाँ एउटा इन्का सिभिलाइजेसनको क्यापिटल हो क्या त्यो।
सही ठाउँमा
इन्का सिभिलाइजेसन भनेको दुनियाँको one of the best सिभिलाइजेसनमा पर्छ क्या इन्का सिभिलाइजेसन। त्यो सिभिलाइजेसनको क्यापिटल जहाँ धेरै एकदमै त्यो मिस्टिरियस चिजहरू भेटिन्छ त्यस्तो ठाउँ हो। त्यो ठाउँको एउटा कोल सम माइनमा भेटेको हो क्या। अनि स्पट त कस्तो पर्फेक्ट रोज्यो, तर अलिक
स्ट्रक्चर बनाउन सकेन।
मिलेन। धेरै कुराहरू छ यसलाई मजाले डिबङ्क गरेको। र यो जो साइन्टिस्टले यो ल्याउनु भएको हो, यो साइन्टिस्ट पनि होइन, उनी चाहिँ जर्नलिस्ट हो। यो जर्नलिस्टको पहिला पनि एउटा मैले एलियन भेटेँ भन्ने थियो, त्यो एलियनको पनि तिनवटा औँला थियो क्या। पानी परिरहेको थियो गाडाङ गुडुङ रातैभरि, मलाई के को चिन्ता म थिएँ तिमीसँग, गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई माया।